साप खानुलाई पनि गाह्रो छ यार साथीहरू, जापानमा भिडियो फोटो नखिची हुँदै हुँदैन केही पनि। आज चाहिँ मैले मासुको साटो सागसब्जीहरू किनेको छु है साथीहरू, हेर्न सक्नुहुन्छ फलफुलहरू। अनि यहाँ दही छ, दही। हेलो एभ्रिवान, how are you? नमस्ते साथीहरू, welcome back my new vlog। अनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। It's me Elzina Chamling. अनि आज पनि मैले भ्लग स्टार्ट गरिसकेँ साथीहरू। आजको मेरो भ्लग चाहिँ डे 63 साथीहरू। होइन, मैले चाहिँ यो ब्रेड किनेको छु, भोक लाग्यो। अनि मेरो चाहिँ इन्टरभ्यूको तयारी थियो। मलाई यस्तो हाँस उठ्यो, यस्तो लाज लाग्यो साथीहरू, के भन्नु र खै। पुरा मस्त उठेर पढ्छु भनेको त कस्तो सुत्या सुत्दै निदा निदाकै निदाको निदाकै निदाको निदाकै भएर साथीहरू झन्डै मरेँ। अनि उठेर कुदेको, अनि भर्खर सक्यो, 2 घन्टा जति प्र्याक्टिस भयो। मेरो सेन्सेले कति दुःख दिक्क भयो होला, हुनुभयो होला मेरो सेन्से भन्छु मैले। अनि यता म चाहिँ अहिले साथीहरू मेरो इयरफोनहरू बिग्रेको छ, त्यही भएर म किन्न जाँदैछु। अनि पैसा पनि झिक्नुपर्ने छ अलिकति। अनि त्यही हो साथीहरू, आजको मेरो दिन कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला। Stay tuned। साथीहरू मैले चाहिँ त्यो दही भनेर किनेको, दही नै पऱ्यो होला नि, 3 दिन पो त फेरि। अनि ब्रेड किनेँ क्या, भोक लाग्यो। मेरो इन्टरभ्यूको तयारी देखेर मलाई आफैलाई हाँस उठेर लाज लागेर मरिनँ म झन्डै साथीहरू, लास्टै भोक लाग्यो साथीहरू, त्यही भएर म यो ब्रेड खान्छु ल। मिठो हुँदो रहेछ त। मलाई मुलाको अचार लाउनु भनेर हेर्न आएको, महँगो रहेछ यार। नास्पाती आएछ यार। वाउ, 214 रुपियाँ एउटा नास्पातीलाई। के सस्तो छ जस्तो लाग्यो। हेलो साथीहरू, अनि अहिले चाहिँ म यता आउँदैछु क्या, सिनाको उतिर जाँदैछु। यो चाहिँ ठुलो हस्पिटल हो, हस्पिटल चाहिँ कि Japan Institute for Health Security. अनि यहाँ कस्तो राम्रो छ। चिसो मिठो हावा आयो कि। ला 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 ला। म चाहिँ मम्मीहरूलाई पैसा पठाइदिनु पर्ने अलिकति साथीहरू, त्यही भएर जाँदैछु क्या। यस्तो छ अवस्था यहाँ। प्लास्टिकमा चाहिँ मैले सागहरू बोकेको छु कि, तरकारीहरू किनेको थिएँ, किनेको छु आज, अनि त्यही भएर। ला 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 हो हो हो। साथीहरू, अनि म चाहिँ रुम आइपुगेँ, त पैसा पनि पठाइदिएर। अनि अहिले चाहिँ अन्डा खाँदैछु, दिनमा एउटा अन्डा खानु राम्रो अरे नि त, सो त्यही भएर खाएको ल। भिडियो एडिट गर्नु छ अनि पढ्नु छ। मलाई आज बेइज्जत भएको छ कि साथीहरू, अनि त्यही भएर एकछिन पढ्छु, एकछिनमा भेटौँ है त।
मेरो बुढा चाइनिज भाषा नि बोल्छ है साथीहरू, सुन्नु।
ने भोलि जाचे अब निकुसा त। बनाइकु यसो बनाइकु पाउने किन पाएको पाउने त। अनि तब स्कुल लिजाए अनि स्कुल ल फोन्डो ढिकनी गान्स्यो निते अहल जाछ राने ताकिनी अहल जाछ। फोन्डो ढिकनी निते हला स्कुल के लिने ल स्कुल लिने। ओसाका फुकुसी सेनमन गाक्को लियो। किटा ओसाका फुकुसी सेनमन गाक्को स्कुलले मेन।
ओके नखने दा कतलाई नि?
ऐरा कतरे तठो बुझिन नै जाए अब हनल छुट्टो नौलु महिना ल यहाँनिर एक्जाम अनि छुट्टो पोला फेरि नौलु महिना ल लिजाए सेचुमे खाइ।
अकिन कतलाई नौनामी विचार हन पढ्ने विचार लाई चाहिँ कति विचार लाई?
आयालो दाइसिन्दा आङस परिन्दा मारा।
साथीहरू, कति मासु मात्रै किनेको भिडियो हेर्नुहुन्छ, आज चाहिँ सागसब्जी तरकारीहरू पनि किनेको हेर्नु ल भनेर देखाउनुलाई। यो रहेको छ बोडी, बोडी, बोडी होइन। अनि त्यसपछि यो रहेको छ के खिमा हो, अनि साग, साग है। अनि मलाई साग चाहिँ एकदम मनपर्छ, तर अलिक महँगो भएर भन्दा नि खासै किन्दिनँ क्या मैले तरकारीहरू, खासै भात खाँदिनँ। अनि दही अनि म्याङ्गो, साथीहरू थाहा होला नि जापानमा कति महँगो छ म्याङ्गो भनेर। यो चाहिँ 200 रुपियाँको एउटा, यो चाहिँ सस्तो पारेर लिएको। अनि केरा, यो चाहिँ मैले अघि एउटा खाइसकेँ। किन यस्तो किनेको भन्नुहुन्छ होला, अलिक सस्तो थियो कि यो, तर यो राम्रो लाग्यो मलाई, यही खान मन लाग्यो नि, सो त्यही भएर फेरि राम्रो छ नि भित्र चाहिँ। अघि यो मैले उ गरी पठाएर। ल है त साथीहरू, म त केरा खान्छु। अनि हेर्न सक्नुहुन्छ, मैले सागसब्जी किनेँ, तरकारी किनेँ साथीहरू। अनि म चाहिँ अब केरा खान्छु। अनि हेर्न सक्नुहुन्छ है।
खाइदिएको ल। मेरो रुम हेर्नु न, त्यतिकै छ। अब नुहाएँ, अब सुत्छु। अनि केराकोले क्लिन्जिङ गर्नुपर्छ यसरी। पैसा बचाऊ अभियान, नेचुरल क्लिन्जिङ। यो साँच्चीकै रियालिटी हो है गाइजहरू। केराको बोक्राले यस्तो गर्यो भने धेरै फाइदाजनक हुन्छ अरे। अनि स्किन त्यही भएर मेरो गतिलो छ, हेर्नु न।
Wheels are turning, skies are bright.
अनुहार।
Feel the freedom in the light. Golden roads and endless dreams. Riding fast, chasing beams.
लस्सी। साथीहरू, मैले चाहिँ लस्सी चाहिँ रेडी गरिसकेँ। साथीहरू, लस्सी is ready अनि म चाहिँ खान्छु ल। वाह, ह्यान्डमेड लस्सी भन्छ यसलाई। कति मजाले बनाएको छु क्या मैले।
Oh my God! Wow!
Cheers! मान्छे भनेको जस्तो सुकै परिस्थितिमा पनि स्वस्थ, व्यस्त र यसरी मस्त रहनु चाहिँ सिक्नुपर्छ है त साथीहरू। आज मैले एउटा केरा, दही अनि थोरै चिनी हालेर बनाएको है साथीहरू। लस्सी भनेको त्यसरी नै त बनाउँछ होइन। सो साथीहरू, मेरो भ्लग मैले इन्ड गर्नु झन्डै बिर्सेछु क्या। फेरि पनि 1 बज्न आँट्यो, त्यही भएर मैले अहिले भ्लग इन्ड गर्दैछु। सो मेरो आजको दिन चाहिँ यस्तै भयो होइन। इन्टरभ्यूको रेन्च्यु गरेँ, यता त्यता गरेँ, सेन्सेसँग गएर, अनि त्यता त्यता गरेँ, खाएँ, बसेँ, सुतेँ। सुत्नु त सुतेन, निन्द्रै लागेन। नुहाइ धुवाइ गरेँ, यता त्यता गरेँ, यसरी नै बित्यो। हजुरहरूको कसरी बिताउनु भयो प्लिज कमेन्ट गर्नुहोला। अनि जिन्दगी जस्तो छ त्यस्तै चलाउनुपर्छ। अनि सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। तपाईँलाई जे गर्दा खुसी लाग्छ त्यो गर्नुहोला। कसैको चित्त दुख्छ कि कसैको मन दुख्छ कि भनेर नबस्नुहोला। कसले के भन्छ भनेर चाहिँ नो, कहिले पनि नबस्नु। अनि म पनि अब चाहिँ बस्नेवाला छैन है त साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुनुपर्ने हुन्छ। स्वस्थ, व्यस्त अनि मस्त रहनुहोला। Bye bye, thanks for watching, bye.